नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एकदमै खुसी न्युज अपडेट गर्दैछु। अब टिकटकमाथिको प्रतिबन्ध हटाउने तयारी गर्दैछ सरकारले, के हो यसबारेमा म तपाईहरुलाई जानकारी गराउनेछु भिडियोमा। अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियो त। टिकटकमाथिको प्रतिबन्ध हटाउने तयारी के रहेछ म तपाईँहरूलाई एकदमै स्पष्ट पार्छु। र टिकटक प्रेमीहरूको लागि सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने तयारी गरेको छ। तत्कालीन सरकार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वले टिकटकमाथि प्रतिबन्ध लगाएको 10 महिनापछि हटाउने तयारी गरिएको हो। सरकारले विक्रम सम्वत 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेपालको नीति नियम सबै पालना गर्ने प्रतिबद्धतासहित टिकटकले पहल थालेपछि सरकार पनि प्रतिबन्ध हटाउन लक्षित भएको हो। टिकटकको एसियाका पोलिसी डिभिजन चिफ फेरसले केही दिन अगाडि मात्रै इमेल मार्फत प्रतिबद्धता पत्र सञ्चार मन्त्रालयलाई पठाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली पनि प्रतिबन्ध हटाउन सकारात्मक देखेका छन्। उनले प्रतिबन्ध फुक्काको तयारी गर्न निर्देशन दिएको बताइएको छ। सोही अनुसार सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकका नेपाली प्रतिनिधिसँग छलफल गर्दैछन्। त्यसपछि मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेर निर्णय गराई प्रतिबन्ध हटाउने तयारी भइरहेको बताइएको छ। सामाजिक सद्भाव बिथोल्ने भन्दै सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। अब चाँडै यसको रिजन अथवा हामीले यो न्युज हेर्दाखेरि र अहिलेको सरकारले तयारी गरेको जुन सकारात्मक पक्षहरू छन्, टिकटकलाई फुक्का गर्ने जुन लबिङ भइरहेको छ अथवा छलफल भइरहेको छ, त्यो एकदमै सकारात्मक लिनुपर्छ। र अब टिकटक प्रेमीहरूले अथवा विभिन्न सोसियल प्लेटफर्महरू जस्तै टिकटकमा आफ्नो विज्ञापन गर्ने, आफ्नो कलाहरू देखाउने र बिजनेसहरू चलाउने विभिन्न सकारात्मक कामहरू गर्न सकिनेछ, जसले समाजलाई केही न केही राम्रो टिकटकबाट राम्रो सम्प्रेषण होस् अथवा सकारात्मक ऊर्जा पैदा होस् र केही टिकटकबाट सिक्ने मौका पाउन्। र अहिलेदेखि टिकटकमा सही सदुपयोग गर्ने हो भने टिकटकबाट धेरै राम्रो एउटा हामी कामहरू गर्न सक्छौँ। हस् त, भिडियो कस्तो लाग्यो? Thank you for watching.